कली, त यहाँ के गर्न आएको भन् पहिला।
हे मूर्ख, यो मेरो राज्य हो, त्यसैले यहाँ कसैले पूजा पाठ हवन यज्ञ गर्न पाउँदैन। पृथ्वीलाई भस्म गर्न, गाईको हत्या गर्न भनेर अगाडि बढेको छु।
ए कली, तेरो यहाँ कुनै पनि इन्ट्री छैन। यो गाईघाटभरि सबैले हरिनाम सङ्कीर्तन गर्छन्, भजन गाउँछन्, त जस्तो कालो पुरुषको यहाँ इन्ट्री छैन, गइहाल।
हे मूर्ख, यदि त यो देशको राजा होस् भने, तँलाई अहङ्कार घमण्ड छस् भने त भनी त तेरो आयु कति वर्ष छ?
ए कोरोना, तँलाई पक यहाँबाट जान्छस् कि फेरि कोरोना ल्याऊ?
हे मूर्ख, मैले सोधेको उत्तर दे पहिला। त देशको राजा होस् भने तेरो आयु कति वर्ष एकचोटि भन्दा घोप्ट्याउमा ल्याएर।
मेरो आयु सोध्दैछ।
भन।
ए डडुवा, ए कोरोना, मेरो आयु त 100 वर्ष हो, सुनिस्? ए सुरुवाल च्यातेको छ धेरै पछाडि।
ए मूर्ख, 100 वर्ष, 100 वर्ष भएर म देशको राजा, म देशको राजा भनेर घमण्ड गर्छ। हे मूर्ख,
ए कलुवा, तेरो आयु चाहिँ कति छ?
हे मूर्ख, मेरो आयु सुनिस् भने त 5 पल्ट टुक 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 ट्याङ ट्याङ भन्छस् नि फेरि।
ल तेरो आयु कति छ सुनाइहाल।
सुन्छस्?
सुन भन्।
अलिक कान खोलेर सुन, फेरि ललासित टेका पनि लगा।
ल ल ल
तैँले मेरो आयु 100 वर्षको भनेको होला, होइन नि फेरि।
हो, कति हो त?
1 लाख भनेको होला, त्यो पनि होइन।
ए 100 वर्ष हो मेरो आयु।
हे मूर्ख, तेरो 100 वर्ष मेरो आयु सुनिस् भने त ढल्ला अहिले। 3 लाख भनेको त्यो पनि होइन। भन्नु
भन्न त तेरो बुवा आएर भन्छन् त।
4 लाख भनेको होइन, होइन पनि त पनि फेरि 4 लाख पनि होइन नि फेरि। भन्नु।
ए कति हो तेरो आयु कलुवा?
हे मूर्ख, मेरो आयु 4,32,000 वर्ष, त्यही भएर यस देशको राजा कली हो कली।
4,32,000 आयु भएको मान्छे विश्वको होचो मान्छे जस्तो छ, यत्रै हाइट हुन्छ?
हे मुढा, म घट्दै जान्छु बढ्दै जान्न नि त फेरि।
ए
त्यतिखेर पनि
लु आइज। ए हलुवा आइज, ए जङ्गली, ए कोरोना आइज, भिडन्त।
हे भन मूर्ख, भन मूर्ख, भन।
यो राज्यमा तेरो र मेरो भिडन्त हुन्छ, जसले जित्छ त्यो उसको राज्य हुनेछ।
ए
मन्जुर छ?
मन्जुर, मन्जुर स्वीकार, युद्ध गर्नु नै हो।
लु आइज।
ल ठिक छ, आइज त।
ए कुरौटे, लु आइज आइज आइज।
आइज, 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 आक्रमण, आक्रमण।
आइया आइया, ए मालदिदी उता जाऊ, ए मालदिदी उता जाऊ।
ढाड माछो क्या पढाले त।
आइया ढाड दुखो, यो खाएको काम दिएन।
ए
आइया आइया।
कली हो कली, तर ढाड भाँच्यो भने केही छैन। ए माइकल कता गयो? यता आइज त, यता आइज, यो समात्यो भाँडा समात्यो, यता आइज, यता आइज।
ए ए कोरोना, या या आइया आइया, या या, बाँस हाल्दैछ।
यसले मलाई धेरै घमण्ड गर्यो,
आइया आइया, ए जङ्गली, आइया, ए मालदिदी पता जाऊ, उता पर जाऊ। आइया दुईनु खुस्क्यो। आइया आइया, ए माइक्रोफोन, आइया आइया।
ढाडै खुस्क्यो कि क्या कलीको त। तर पनि होइन, यो देशको राजा हो म।
ए हलुवा आइज।
ए ए ए गाई समात यो,
या या, ए आइया आइया, ए भुँडीमाथि नहान है। आइया आइया आइया, अर्कै ठाउँमा हान्यो। आइया आइया, ए उठ उठ, ए भुँडे आइज। या आइया आइया,
यसले त मार्ने भएछ, अब भाग्नै पर्ने भयो, मार्ने भएछ रे।
ए आइया,
ए ए मार्छ रे, मार्छ, ए
ए तपाईँ धनुष आउँदैछ म। ए कलुवा, ए हलुवा, ए जङ्गली, ए कुरौटे, कहाँ भागे रे?
मार्छ कि क्या त, सास पनि बढ।
तँलाई यो बाणले या, ए के गर्न पर्दैछ? आइया आइया,
ए हे महाराज, यो छोड्नु, यो छोड्नु।
के भयो? घिउ खाऊ काम छैन।
हे महाराज, मैले ठुलो गल्ती गरेछु, धेरै अहङ्कार गरेछु। यो अनुहार पनि त राम्रै थियो नि त, यो देशको राजा भनेर घमण्ड गरे। अब आफू हाँसु भनी सकिएको त
अघि मैले भनेको थिएँ मेरो प्रजाहरूलाई थर्काउने काम नगर, एक दिन तैँले दुःख पाउनेछस् भनेको आज दुःख पाइस्।
हो र। अब महाराज गल्ती गरिहाले, शरण पर्छु, क्षमा दिनु होला प्रभु।
क्षमा दिनु होला, त्यति सजिलो क्षमा माग्न पाइन्छ? 10 चोटि उठबस गर, कुरौटे उठबस गर।
ए ल ल, 1 2 3 4 10 9, ल भयो,
ए ल हेर, ल हेर, नाच पनि त्यहाँ बिना म्युजिक हो। ल हेर,
ल भयो महाराज,
ल अब यहाँबाट गइहाल त।
महाराज महाराज यहाँ सुन्नु, अब मैले गल्ती त गरेँ, घमण्ड पनि धेरै गरेँ।
के गरिस्?
अब 4,32,000 वर्षको आयु पनि इ इ इ भयो। त्यसैले अब यो महाराजको कुनै राज्यमा राम्रो ठाउँ दिनु, म हल्ला नगरी शान्त बस्छु महाराज।
ला तँलाई टोइलेटमा पनि जग्गा मिल्दैन भाइ।
होइन महाराज, महाराज त्यसो भए हजुरको शरण परेको छु नि त महाराज।
शरण पर्छ अनुहार र दनुहार पाण्डवसँग, त्यस्तो मान्छे शरण पर्छ?
तपाईँलाई मेरो अनुहार उस्तै छ नि महाराज।
ठिकै छ, अब बस्छस् नि भने अब राजाको धर्म हो, कसैले क्षमा माग्दैछ भने उसलाई क्षमा दिनु राजाको कर्तव्य हो।
हजुर
ल तँलाई त्यसो भए जा गएर जहाँ जुवा र तास म्यारिज खेल्छन्, फलास खेल्छन्, त्यस्ता ठाउँमा गएर थेचिलो जा।
हजुर, त्यो तपाईँकै एरिया हो महाराज?
बलबुरे खेल्ने ठाउँमा
ल ठिक छ, गएँ त महाराज।
ल जा।
जुवा तास धनको सत्यनाश। महाराज
ए के भयो, दाउ लागेन?
महाराज, त्यो हजुरको राज्य कस्तो रहेछ दाउ त के हो, जसले जुवा तास खेलो धनको सत्यनाश। त्यो हजुरको राज्यमा त खेल्दा खेल्दा अब धेरै नभनौँ, बुढीका कानका पनि धरोट राखेर सबै हार्दा रहेछ, रुँदै हिँड्दा रहेछ त्यहाँ। त्यस्तो राज्य चाहिँ नदिएको न, त्यस्तो चाहिँ खेल्नु छैन त।
हेत्तेरी, अब कहाँ दिउँ त तँलाई? अब
अनि हेर्नु न म कति राम्रो गोरो हेन्सम छु कि, अलिक राम्रो ठाउँ दिनु न।
हो गोरै जस्तो छस्। लु त्यसो भए जा, जहाँ मदिरा पिउँछन् त्यस्ता ठाउँमा गएर बस जा।
त्यो चाहिँ राम्रो महाराज।
एकदम राम्रो, तेरो लागि राम्रो। लु जा।
ल ठिक छ, गएँ त महाराज।
ल
मदिरा पान, त्यो कुकुरले मुत्ने मुत्छ होला मुखमा त्यतिखेर। यो रक्सी भनेको
के हो, बाँकी खाएर आइस कि क्या हो?
के को पार्टी खानु महाराज?
अनि
त्यो हजुरको राज्य यस्तो रहेछ, कोही त्यहाँ टेकेको झोल खाँदा छन् सबैजना। अनि खाएपछि ए बुढी तेरो आज कपाल काटिदिन्छु कि मारिदिन्छु ए भनेर लड्दो रहेछ नि, कुकुर ल्याएर चुसु गरिदिँदो रहेछ। त्यस्तो पनि खाने हो। छ्या छ्या छ्या,
तेरो अनुहार हेर्दा त त्यस्तै ठाउँ दिनुपर्ने हो।
कति राम्रो छ मेरो अनुहार, गोरो नगोरो महाराज, राम्रै ठाउँ दिनु न।
लु त्यसो भए जा, जहाँ नारीहरूले आफ्नो देह व्यापार गर्छन् त्यस्ता ठाउँमा गएर थेच्ची लु जा।
त्यो चाहिँ तपाईँको अनुहार जस्तै ठाउँ हो।
तेरो अनुहार जस्तो हो। लु जा।
ल म गएँ त। देह व्यापार, त्यो त नराम्रो ठाउँ रहेछ फेरि। महाराज,
के भयो फेरि?
हट महाराज, त्यो हजुरको राज्य कस्तो रहेछ भन्नुहुन्छ भन्नु?
कस्तो रहेछ?
को दिदी, को बहिनी, को आमा, को छोरी कस्तो घिनलाग्दो कर्म गर्दा।
तेरो अनुहार हुनु पर्यो नि मन पराउनको लागि त।
अनुहार राम्रै छ नि तपाईँको भन्दा गोरो
ला गोरो छस्।
हो महाराज। त्यसो नभनिबक्छु न। हेर्नु त कति राम्रो कपाल पनि जट्टै जट्टा परेको छ।
लु त्यसो भए जा, जहाँ हत्या हुन्छ, जहाँ हिंसा हुन्छ, जहाँ काटमार गरिन्छ त्यस्ता ठाउँमा गएर बस जा।
त्यो चाहिँ राम्रै हो महाराज।
राम्रो, तेरो लागि राम्रो हो।
ल ठिक छ, म गएँ त महाराज।
ल
हत्या हिंसा पो भनौँ, यो परीक्षितले हत्या हिंसा, मान्छेले बिरालो काटेर खाने ठाउँ हो क्या हो? हुँदै हो। महाराज,
ए के गरेर आइस?
महाराज, त्यो ठाउँ त यस्तो रहेछ,
कस्तो रहेछ?
मान्छेले आफू जस्तै पालेको छोराछोरीलाई पारेर काटेर मांस खाँदा रहेछन्। मांस बुझ्नु भने मासु खाँदा रहेछन्, त्यसैलाई पाल्छन्, त्यसैलाई काटेर खान्छ।
आइरहेछ खाएर आइस कि क्या हो चोकर?
ए महाराज, म त्यस्तो खाने देखाउ, म त्यस्तो खाने भए किन यसो विरोध गर्थेँ होला त?
ए अलि पर जा। जुवा तासमा पनि बस्न सकिनस्, मदिरामा पनि बस्न सकिनस्, देह व्यापार नारीले जहाँ देह व्यापार गर्छन् त्यस्ता ठाउँमा पनि बस्न सकिनस्, जहाँ हत्या र हिंसा हुन्छ त्यस्ता पनि बस्न सकिनस्। तँलाई अब म कहाँ दिनु?
अब एक राम्रो ठाउँ दिन जुन दिनुहुन्छ, नचाहिँदो नचाहिँदो घिनलाग्दो घिनलाग्दो दिनुहुन्छ।
त राम्रो ठाउँ भन्छस् ए कली, तँमा के गुण छ र मैले राम्रो चिजमा बस्न दिनु न?
हजुर। अरे महाराज, नाम त कलि हो। कलियुगमा जसले भगवानको भजन कीर्तन बनाऊ त्यो सिधै स्वर्गलाई पुग्छ नि महाराज। त्यो गुण छैन र मसँग?
हो, के छ तेरो गुण?
ल, कलियुगमा भजन कीर्तन गर्यो भने सिधै स्वर्ग जाने, त्यो गुण हो कि भन्नु त?
ओ लु, एकदम राम्रो कुरा गरिस्। सत्ययुग, त्रेतायुग, द्वापर युगमा ठुला ठुला ऋषि मुनिहरूले तपस्या गर्दा पनि नपाउने फल यो कलियुगमा एक नाम सङ्कीर्तन गर्दा मिल्नेछ।
हो,
प्रसन्न, अत्यन्त प्रसन्न भए। त्यसो भए जा गएर सुनमा बस। तर कली यस्ता सुनमा गएर बस जसले अधर्म गरेर कमाएको छ, जसले अर्काको आँसु झारेर चाहिँ अर्कालाई पीडा दिएर धन ल्याएर त्यो पैसाले सुन किनेको छ, त्यस्ता सुनमा गएर बस्छ।
त्यो चाहिँ राम्रै हो महाराज।
तेरो लागि राम्रो हुनु जा।
ठिक छ, अब म सुन खोज्दै गएँ त सुन कहाँ छ? अब यतै जानु पर्यो होला। यो आन्टीले सुन लगाएको छ, चोरेको हो क्या? होइन, अङ्कलले किनिदिएको होला।
मेरो बुढाले किनिदिएको है।
ठिक
कति मजाले हाँसेको त फेरि, म त मर्छु कि।
अब यो काकीले पनि लगाएको छ, होइन यो चोरेको होइन, काकाले बिहेमा किनिदिएको नगरी है सोमबारमा। ठिक, कसले चाहिँ चोरेको छ त? अधर्म र अनिश्चित भन्यो त्यो महाराजले। यो आन्टी हाँस्छ त किच्छ किच्छ, उसले चोरेको हो क्या हो? तर होइन, राम्रो हाँस्छ, छोरा विदेश गएको थियो र किनिदिएको अरे।
मेरो बुढाले मार्ला नै तिमीलाई। मैले के बताएँ? तिम्रो साथा खुस्काउँछ। खुस्काउँदैन, म त गएँ आन्टी।
म पनि बोलिदिन्छु नि छोरीको स्वर थिस्का बाजेको। कसले चोरेछ? ऊ त दिदीले किन लुकाएको सिस्टर त सुन चाहिँ चोरेको होइन होला, दाजु जागिरमा हुन्थ्यो रहेछ अनि किनिदिनु भएको होला है।
ए कली छिटो जा, अझै यही छस्,
एकछिनमा खोज्दैछु महाराज, यता कसले चोरेको छ भनेर हेरेको, सबैजना मेरो मुख हेरेर पो हाँसेको, म कति राम्रो रहेछु है।
कहाँ खोज्दैछस्? अहिले तेरा गाउँकाले छाला काट्छन् तेरो 7 दिनभित्रमा।
ऊ यो आन्टीले धेरै सुन लगाएको छ हौ। यो आन्टीले चोरेको मान्छे पनि मोटो मोटो हुँदो रहेछ, चोर्न पनि सिपालु हुन्छ है क्या हो? तर होइन,
चोर्नु हुँदैन है सुन।
अस्ति बिहे भएको थियो, अङ्कलले झ्याङकुटी बारेर लगेको रहेछ। ठिक, ओहो, सबैजना इमान्दारी हुनुहुँदो रहेछ, कसैले बिहेमा कसैले छोरा विदेश गएर किनिदिएको रहेछ, सबैजना राम्रो हुन्छ। फटा चाहिँ यही राजा रहेछ फेरि। यो राजाले लगाएको सुनको मुकुट अधर्म रैसीले कमाएर लगाएको सुनको मुकुट हो, यही गरेर बस्नु पर्यो।
ए कलुवा हलुवा, ए कोरोना।
म त सुनमा बस्न पाएँ, सुनमा बस्न पाएँ, अधर्म र अनिश्चित कमाएको सुनमा बस्न पाएँ, म त सुनमा बस्न पाएँ।